ओए ल त ट्र्याकै स्किप हान्थ्यो
यस्तो भयो भने त बर्बाद हुन्छ।
त। यस्तो खुट्टा
देख्नुभयो ट्याक्कै यस्तो भयो नि यो लिभरको के, अब भाँचिएन नि, यहाँ पल्ट्यो होइन, यो माथि गयो कि होइन।
भाँचेन नि। लौ न। ओए दियो है, दियो है। यस बर्थडे। अब यहाँ उहाँले चलाउनुहुन्छ है, राइट सेफ भन्न चाहन्छु तपाईँलाई। यसो के बोल्दै चलाइदिनु होला।
यसो रहर लागेर।
उहाँबाट इन्सपायर भयो भन्नुभयो।
इन्सपायर भएर किनेको मैले त्यही भएर।
म किन भ्लगिङ गरेर थाहा छ? उहाँले सुरु गरेर। विली हान्नु पर्यो, विली हान्नु पर्यो मामा। ल है, आजको मेरो भ्लग चाहिँ दाईको अनुहारबाट सुरु भएको छ। के छ अनि दाई?
अब हान्छ मान्छे है, अब के अब त्यसै हुने भयो। अब यस्तै छ। अब आज अब क्रस फायर RMZ नै हाम्रो टेस्ट ड्राइभको लागि भइरहेको छ।
हजुर
तपाईँहरूलाई पनि अझ 11:30 बजी स्टार्टिङ, भरे 5 बजीसम्म हुन्छ होला।
हजुर,
को को हाम्रो भाइको रामको भाइको चाहिँ अब आजको भ्लगमा चाहिँ हेर्न आउनुहोस् होला, टेस्ट ड्राइभ गर्नु होला। यही हो।
धन्यवाद। यहाँ हाम्रो स्टार्ट छ, ट्र्याक यसरी जान्छ, उता पुरै घुमेर आउँछ। Welcome back to our channel SP Rami. तपाईँ सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So yes, थाहा नै भइसक्यो तपाईँहरूलाई पनि के हुँदैछ आज भनेर। This is our track. We are having a track test ride of RMZ 250. So यहाँ चाहिँ हामी सानो स्टेज छ, स्टार्ट फिनिस RMZ यताउता ब्रान्डिङ भइरहेको छ।
के भयो त?
अनि बिस्तारै राइडरहरू पनि 4-5 जना आउनु भइसकेको छ यतापट्टि पार्किङमा। अब सबै पार्किङ चाहिँ एउटै ठाउँमा गर्न पाए हुन्थ्यो। Mark, get set, go. सानोले जित्छ क्या, चप्पल खोलेर कुदेछ एउटा त।
लिएर आऊँ न, लिएर आऊँ।
ब्रेकिङहरू नि राम्रो छ जे होस्, अरू चाहिँ आफ्नै बाइक।
So thank you so much. होइन,
सबलाई आफ्नो बाइक प्यारो भइहाल्छ नि, जति पुरानो भए पनि।
सो we have हाम्रो प्रज्वललाई चाहिँ कस्तो लाग्यो ब्रो?
नितिन आयो, नितिन
मलाई चाहिँ दामी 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 छ, पावर बवाल छ।
गयो गयो। मोतका कुवा आओ। सन्देश भाइ हिटमा केटाहरू थाकिसक्यो जियोस् तिन ल्याबमा। सो हामीसँग एक भाइ हुनुहुन्छ all the way from Baglung. आज बिहान चाहिँ हिँडेर, हिजो म एमएससी गर्नुभएको थियो, आज बिहान हिँडेर चाहिँ यहाँ ट्र्याकको लागि एक्सपिरियन्स लिन आउनु भइसकेको छ। हेलो भाइ, नमस्ते, के छ हालखबर?
हेलो हेलो एभ्रिवान, नमस्ते। दाइलाई धेरै धेरै धन्यवाद। दाइलाई हिजो मैले इन्स्टामा मेसेज गरेको थिएँ, दाइ मलाई आउन इच्छा छ, कसरी आउन मिल्छ भनेको, दाइले यसरी यसरी आऊ भाइ भन्नुभएको थियो। र अनि म बिहान चाहिँ उहाँबाट बागलुङबाट हिँडेर यहाँ आइपुगेँ र अब चाहिँ ट्र्याक एक्सपिरियन्स गर्नेवाला छु। क्रस फायरको बाइक त क्रस फायर बाइक त चलाइराखेको, तर राइडिङ सेटमा बुटमा चाहिँ चलाएको छैन त्यस्तो धेरै।
आज एक्सपिरियन्स।
सो आज एक्सपिरियन्स गर्नु।
अनि तिम्रो च्यानलको नाम, तिम्रो नाम?
मेरो नाम गणेश पौडेल र मेरो च्यानलको नाम चाहिँ ग्राभिटी भ्लग्स।
Gravity Vlogs.
सबैजनाले okay, thank you very much दाइ।
Okay, so welcome to Pokhara है त तिमीलाई पनि।
तपाईँलाई सबभन्दा मेन बिग welcome to Pokhara.
धन्यवाद धन्यवाद
तपाईँले यस्तो अपर्च्युनिटी लिएर आइदिनु भयो, त्यसको लागि बिग thank you भन्न चाहन्छु।
धन्यवाद धन्यवाद। Thank you so much, thank you so much. ल अदित, ओके, एन्सर हो।
केटाहरूलाई देखेर हाँसिरहेको छ म त। ओ उडायो उडायो ब्रदरले उडायो। कर्नरमा चाहिँ बस्ने, लडाइ लडाइ लडाइ।
राम दादाको कति बेला आउँछ पालो? हो दादा,
मेरो त आउँछ एकछिनमा कुदाउँदा नि।
तपाईँले त अब बिहानदेखि राइड हानेको हाने हाने हाने
गेमै छैन छैन, तिमीहरू आउँदा भर्खर त बाइक आएको,
ठिक छ ठिक छ दाइ, अब हान्नुपर्छ नि दाइ होइन?
हान्नुपर्छ।
तपाईँ त पुरै उडाउनुहुन्छ भाइ।
उसले त ट्र्याकै स्किप हान्थ्यो,
यस्तो भयो भने त बर्बाद हुन्छ।
केटाहरूले हँसाए, ट्र्याक स्किप हान्दा नि लडायो यहाँ मान्छेहरूले। Just for fun.
भाइ हो अगाडि खुट्टा यस्तो यस्तो खुट्टा यस्तो
खुट्टा झारे यस्तो यस्तो खुट्टा
आयो यो लेन हानि हानि यो लेन देख्नुभयो ट्याक्कै यस्तो भयो नि यो लिभरको के अब भाँचिएन नि, यहाँ पल्ट्यो होइन, यो माथि गयो कि होइन।
भाँचेन नि।
ठिक हो, दामी रहेछ ल।
कर्नरमा चाहिँ नन अदर देन को अदिप त होइन, यो चाहिँ हो र। अदेव गुरुङ घोप्ट्यो घोप्ट्यो, उडाए उडाए लौ न। मान्छे छ, मान्छे लडिरहेछ,
ए भ्याक्से दादा लड्यो।
भ्याक्से दादा लड्यो। धन्य अदिपले टेक्दैन, जाऊ अदिप जाऊ। कि आज त मैले पोखराको सबै भ्लगरलाई भेट्छु कि क्या हो जस्तो लाग्छ है। यहाँ हाम्रो जिएक्स सोल भन्ने भाइ के छ?
ठिक छ दाइ एकदम।
All good?
तपाईँहरूको भिडियो चाहिँ मैले हेरिरहेको थिएँ, हाम्रो मोटो रानी भाइसँग हिजो पनि देखिरहेको थिएँ होइन।
हजुर,
तर दाइ चाहिँ दामी लाग्छ मलाई त्यो ट्र्याकमा हाल्दा देख्दा होइन।
धन्यवाद। हजुर
तपाईँ अब एक एज अ राइडर पनि हो होइन तपाईँ चाहिँ दुई भाइमा चाहिँ अझ दामी। मैले सुरुदेखि नै चिन्थेँ कि तपाईँलाई, तर यहाँ चाहिँ अलिक कन्फ्युज भएर मात्र नचिनेको
हजुर, धन्यवाद धन्यवाद। ल
दाइ।
ओए दियो है दियो है, ओए ओए दामे, happy birthday to you Bhaksa bro, Bhaksa bro, happy birthday, happy birthday to you. लडेपछि नि स्टार्ट भइहाल्छ क्या यो चाहिँ। गयो गयो ल, यता हेर त, ड्रिफ्ट हान्यो ड्रिफ्ट।
अहिलेसम्म यहाँ कुदाएको हेर्दा चाहिँ अदि भाइले अलिक दामी कुदाछ, कन्फिडेन्टको साथ कुदाइरहेको थियो अदि भाइले चाहिँ। यहाँ भेक्स ब्रो आयो।
So you can find Twins Rider vlog on YouTube. त्यसै गरी ट्विन्स राइडर यस्तो राइडर हो जसले नेपाल बाहिर गएर पनि ट्रफी लिएर नेपालको लागि आइसक्नु भएको राइडर हो।
तिमी जाऊ, तिमी जाऊ,
So a very very senior rider, talented rider, popular rider.
म जानु हो,
जानु त यार,
म जाने। पह त्यहाँ ड्रोन चाहिँ उड्यो कि उडेन भन्ने कुरा हो। उडिसक्यो। ओइ भाइहरू, ड्रोनै उड्यो क्या हो, ड्रोनै क्र्यास भयो त्यहाँ। अँ ऊ त्यहाँ गयो। Yes, happy birthday.
मैले हो। ल सबजना गाइदिउँ न त,
हाम्रो टुरिस्ट राइडर र हाम्रो एन्जलले चाहिँ टेस्ट राइड गरेर सकिसकेको छ। सो अब हामी उहाँहरूको फिडब्याक पनि लिन्छौँ र यसै सँगसँगै म दन्दन मल्ल र अर्पण आलेलाई चाहिँ टेस्ट राइडको लागि रेडी भएर अगाडि आउनको लागि पनि अनुरोध गर्छु।
लास्ट हो भयो अहिले। ऐ आइसक्यो। दिनमा दुईचोटि कसरी आउनु? अब यहाँ उहाँले चलाउनुहुन्छ है, राइट सेफ भन्नु चाहन्छु तपाईँलाई। यसो के बोल्दै चलाइदिनु होला भलग।
म यो नर्मल्ली चलाउँछु, मलाई त त्यस्तो यसो रहर लागेर। यो ऊ छैन चस्मा
गगल्स
म आफ्नै लगाउँ, मिल्छ होला नि होइन? हुँदैन? हेलमेटकै ल्याउनु न त।
ल है त दाइ, दामी छ।
ल हस्, thank you है। यत्तिकै।
खै झन्डा
ए म ढुक्क चाहिँ हान्छु कि हामीहरू कति गर्ने हतारै
सुरुमा चाहिँ यस्तो गर्नु है, सुरुको ल्याप 3 ल्याप हान्नु, सुरुको ल्याप चाहिँ मजाले हेर्नु होइन के कस्तो छ, अनि त्यसपछि दोस्रो ल्याप चाहिँ अलिकता बिस्तारै कुदाउनु, त्यसरी नै कुदायो हुन्छ।
हजुर।
लगाइदियो त। बालुवामा हल्का गाह्रो हुन्छ, हेर्नु होला।
मलाई समाजले होइन, मैले कसम यही भिडियो देखाइदिन्छु क्या।
उहाँबाट इन्सपायर भयो भन्नु पऱ्यो।
इन्सपायर भए किनेको मैले त्यही भएर।
म किन भ्लगिङ गरेँ थाहा छ? उहाँले सुरु गरे भएर।
मैले नि ह्याप्पी बर्थडे खाएँ त यार।
खायो ल, सेम टु।
यति बेला भने तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो आरएमजी बाइकमा हुनुहुन्छ हाम्रो नेपाल प्रहरी।
अब पोखरा केटाहरूलाई गाह्रो हुन्छ है यहाँ सिकेर। अब तिमीलाई यस्तो लहर्नु छ यो आरएमजेड लिएर, पक पक तिमीहरू पक। ल।
बाजे पुलिसले डट बाइक चलाइदेख्नु भएको थियो पहिला
आज फेरि
होला। ल है ल है, गजब हान्नुभयो त।
बबाल रहेछ बाइक चाहिँ है, एकदम एक अर्को अलिअलि जति रहेछ बाटो अप्ठ्यारो एकदम है, जस मजा आयो मलाई चाहिँ।
विली हान्नु पर्यो, विली हान्नु पर्यो मामा, विली विली विली।
आम्मा।
ल है त, ओहो नारायण भयो। ल ताले
प्रहरी जवान हाम्रो पुलिस सरले चाहिँ टेस्ट राइड गरेर सकिसक्नु भएको छ। अब हामी उहाँको चाहिँ रिभ्यू सुन्छौँ, उहाँलाई चाहिँ कस्तो लाग्यो होइन, किनकि क्रस फायर भनेको सबैको मनमुटुमा छ, यो कुनै प्रोफेसनले होइन त्यसलाई चाहिँ छेक्दैन।
इन्टरभ्यू पनि लिनुपर्ने हो। ल
सो
ल सर, कङ्ग्रेचुलेसन तपाईँलाई।
ल अवसर दिनुभएकोमा thank you है सबैलाई,
मजा आयो नि,
ओ झन्डा लगाएर
मजा आयो।
एकदम मजा आयो।
हातहरू गल्यो कि गल्यो?
हातहरू चाहिँ एकदम अलिक गल्दो रहेछ है बाटो त्यस्तै, त्यो खोलिदिनु त
दुख्छ नि होइन बाटो। हेलो
के गरेर यसो सानोदेखि त्यस्तो फिल हुन्थ्यो मलाई नि होइन, किनकि आज चाहिँ आफै चलाउँदा एक्सपिरियन्स लिँदा चाहिँ होइन यसको नै छुट्टै विशेषता रहेछ भन्ने कुरा चाहिँ एकदम बुझेँ मैले पनि। सबैले बुझिदिनु होला भन्ने आग्रह पनि गर्छु है।
ल thank you so much, धेरै धेरै धन्यवाद। सरको लागि चाहिँ ताली बजाइदिनु होला सबैजनाले।
ल है, धन्यवाद।
सो धेरै धेरै धन्यवाद।
जे होस् आजको माहौल चाहिँ राम्रै भयो। As you can see lot of dirt bikers from Pokhara, they came here, visited us, they had a smooth test ride. सबैले टेस्ट राइड गर्नुभयो। उहाँहरूको कम्प्लेन भनेको चाहिँ, अन्त पोखरेली गाइजहरूको कम्प्लेन भनेको चाहिँ साइलेन्सर कभर हुनु पऱ्यो भन्नुहुन्छ। अब एज अ लुक्स चाहिँ कभर नभएको हो, अब भइदियो राम्रो भन्ने उहाँहरूको चाहिँ कुरा हो। अनि सबैलाई सस्पेन्सन राम्रो लाग्यो अरे। As you can see the best part of this bike is suspension नै हो नि त, त्यही नै हो। के छ, मजा आइरहेछ? खाना खाएर आयो? मलाई चाहिँ नदिने, म चाहिँ भोकै छु। हो, खुवाउँछस्? धन्यवाद, यति भन्नुहोस् ठुलो कुरा हो। पुलिस हाम्रो साथी भनेको जस्तै यहाँ देखिन्छ। मामाहरूले बाइक उठाइदिनु भएको छ, दाइहरूले। गुरुजी बिस्तारै है गुरुजी, डर लाग्छ है।
गाडी बिस्तारै नै हो।
गाडी।
दोरी घन्काउनु पर्छ क्या हो?
दोरी दोरी ल मजा आयो अति कुदाउन। त्यसै त चल्ला। अहिले चाहिँ हामी इभेन्टको लगभग क्लोजिङमा पुगिसकेको छौँ होइन, रमाइलो भइरहेको छ। सबैले चाहिँ चान्स पाउनुभयो, त्यो चाहिँ खुसी लाग्यो। यहाँ दामी कुदाइरहेछ त भ्याक्सो दादाले, दामी दाबिरहेछ। मोटु भाइ हेमन्त, मिस्टर हेमन्त, ओ लडेसी चाहिँ थाक्छ कि, ल्याउ म चलाउँछु, समाइदेऊ त भाइ एकचोटि।
सो यस, अहिले चाहिँ हामी होटल फर्किँदैछौँ from the track. Event was great, एकदम बवाल भयो। जस पोखराको राइडर्स हामीले टार्गेट गरेको राइडरहरू सबैजना आइदिनु भयो, चलाइदिनु भयो, कुदाइदिनु भयो, बाइकको फिल गर्नुभयो। होप छिट्टै अब पोखरामा नै हामीले आरएमजे टन्नै देख्न पाउँछ। त्यो त दिउँसभरि कुद्यो, दिउँसभरि नै कुद्यो यार बाइक विदाउट एनी डिस्टर्बेन्स। एउटा बाइकमा चाहिँ चेनको लक फुस्क्यो, that is normal. अनि अगाडि अब सौगात भ्लग र सुदर्शन छ, अनि हाम्रो भाइहरू छन् आरएममा। अब अँध्यारो पनि हुन लाग्यो, अब हामी होटेलतिरै गएर भेट्नु होला फ्रेस भएर है त।